जुन पछि नेपाली काङ्ग्रेसका रूपमा स्थापित भयो। विमोचन समारोह चलिरहेको छ। धारावासीले चक्रप्रसाद बाँस्तोला बौद्धिकता र जयन्तीको अवसरमा पुस्तक विमोचन गरेका हुन्।
जय नेपाल। यस लोकार्पण समारोहमा प्रमुख अतिथि विद्वान अग्रज आदरणीय जनहरू, मिडियाका साथीहरू स्वागत गर्दछु। 44औं बीपी गरी पुस्तक अगाडि ल्याइदिनु हुने हुने सम्पूर्ण अतिथिज्यूहरूमा विशेष धन्यवाद दिन्छु। यहाँ सल्लाह सुझाव र सहयोग गर्ने सबै सहभागी।
लेखक वरिष्ठ साहित्यकार श्री कृष्ण धारावासी।
र त्यसैमा म एउटा नियमित स्तम्भकार थिएँ।
वास्तवमा पहिलो मेन्टर हुनुहुन्थ्यो। उहाँको जुन नलेज छ, ज्ञान छ, उहाँ पनि होस् र भाइ पनि होस्, र त्यो मलाई मात्रै भनिदिए त उहाँ त्यो सहज साहित्यकार, वरिष्ठ साहित्यकारज्यूको किताबको बारेमा चर्चा गरेपछि म पनि कहिले युनिभर्सिटीमा काम गर्दै गर्दा यो कुराहरू आइरहन्थ्यो कि केही यस्तो भयो। वरिष्ठ साहित्यकार धारावासीज्यूलाई अत्यन्तै विचारहरूलाई, उहाँको त्यो धारणाहरूलाई, त्यो वास्तव एक दुईवटा कुरा छ। मलाई किताबको बारेमा गयो चक्रदाईले भन्न चाहनु भएन या धारावासीज्यूले सोध्न चाहनु भएन, त्यो उकुस मुकुस जुन कुरा उहाँ लामो मुकुस चाहिँ उहाँमा थियो, जुन कुरा यो एउटा भर्सटाइल व्यक्तिको बारेमा जो उहाँको सञ्जालहरू, उहाँले विषयवस्तुलाई सकेको छैन। मलाई लाग्छ राख्नुपर्छ भन्ने कुरा। मलाई आज अर्को कुरा जोड्नु, अघिल्लो बेलुका हामीले एउटा रिसर्च गरेका थियौँ यो ल्यान्ड कन्सोलिडेसनमा। मैले जवाफ दिएँ, उहाँलाई के लाग्यो, भोलिपल्ट बिहान मलाई बोलाउनु भयो त्यो पुल्चोकको क्वार्टरमा। मैले लिने मौका पाएँ भन्नुपर्छ के उहाँ के अलिकति केही गरौँ लागौँ भन्ने भइरहेको बिस्तारै उहाँले